उठेपछि तपाईँहरू कसको व्यापार गर्नुहुन्छ? तपाईँहरू आफ्नो व्यापार गर्नुहुँदैछ? मारवाडी गाउँमा जानुहुन्छ, सामान किनेर ल्याउनुहुन्छ, मारवाडीकै ब्याङ्कबाट पैसा लिनुहुन्छ, मारवाडीलाई नै किनेर लगेर नाफा साउ सबै बुझाउनुहुन्छ महिनैभरि। लघुवित्त कसको? सहकारी कसको? फाइनेन्स कसको? डेभलपमेन्ट ब्याङ्क कसको? अनि ए क्लास ब्याङ्क कसको? इन्सुरेन्स कसको? रिइन्सुरेन्स कसको? अनि रेटिङ गर्ने कम्पनी हुन्छ त्यसलाई फेरि त्यो कसको? अनि सेयर बजार कसको? अनि तपाईँहरू के हो त? हेर, मैले 79 साल फागुन 1 गते राजालाई लगेर मेचीको पुलमा यही कुरो बुझेर मैले पानसमा दियो बालेर यो कार्यक्रम सुरु गर्दाखेरि दुर्गा प्रसाई बौलायो भने सुन्नुहोस् है कुरा, गजबको कुरो। त्यहाँ पिलेन त्यहाँ परेछ भनेर भयो तिनवटा चारवटा लगाउनु, मलाई दुःख लाग्यो क्या, दुर्गा प्रसाई बौलायो भने। दुर्गा प्रसाई त 8 क्लास पढेको केही बुझेको छैन, जे पनि बोल्छ भने होइन, पढ्या 8 क्लास बुझेको छैन भने। जतिखेर मैले यो अभियान सुरु गरेर राजाको हातबाट पानसमा दियो बाल्दै गर्दाखेरि ब्याङ्कको ब्याज 18% 19% थियो, थियो कि थिएन भन्नुहोस् त? थियो कि थिएन? भनेपछि आज 8%मा आयो, आयो कि आएन? म के भन्दैछु, यो व्यवस्था परिवर्तन गरौँ। 5%मा तपाईँहरूलाई 5%मा पैसा दिलाउने काम दुर्गा प्रसाईले गर्छ। दुर्गा प्रसाईले। मैले के भने, लघुवित्त र सहकारीको विषयमा राम्ररी अध्ययन गरेँ। लघुवित्त गाउँमा गरिबहरूलाई धनी बनाउन पसेको होइन, पसेको हो कि होइन? आज लघुवित्तले सबै गरिबका घर जग्गा जमिन सबै भाँडा कुँडा बाख्राका पाठा, ए राम्रो काँक्रो, राम्रो काँक्रो खानुभयो तपाईँहरूले? राम्रो काँक्रो लगेर बेच्यो, त्यो पनि सहकारीलाई बुझायो। 1 किलो घिउ बनायो बेच्यो, त्यो पनि सहकारीलाई बुझायो। छोरी पनि सहकारीलाई बुझायो। छोरा विदेश पठायो, बाहिरबाट पैसा पठाउँछन्, त्यो पनि सहकारी र लघुवित्तलाई बुझायो किस्ता। त्यही होइन नेपालीको दिनचर्या हो कि अर्को छ? श्रीमान बाहिर पठायो, उसले पठाएको पैसा पनि त्यही ब्याङ्कलाई बुझायो। तपाईँहरूले बाँचुन्जेल तपाईँले त के, तपाईँको नातिले पनि यो किस्ता तिरेर सक्दैन। यो किस्ताको अन्त्य यो व्यवस्था परिवर्तन गरेपछि दुर्गा प्रसाईले गर्छ। म त्यत्तिकै लागेको होइन। एउटा गरिबलाई 1 लाख रुपियाँ पैसा भनेर कागजमा साइन गराउँछ, हातमा 60,000 दिन्छ, हो कि होइन भन्नुहोस् त? अनि त्यो 1,60,000 हातमा दिएको छ, 1 लाखको कागज गराएको छ, 24% ब्याज जोडेको छ, इन्सुरेन्स भनेको छ, के भनेको छ, कसो भनेको छ। अनि तपाईँको के गरेको छ भन्दाखेरि 14-14 दिनको किस्ता बनाएर हाम्रो पात्रोमा 12 महिनाको 1 वर्ष हुन्छ, उसको पात्रोमा 13 महिनाको एक वर्ष हुन्छ। हेर्नुहोस् त, मैले पनि ऋण लिएको छु, मैले पनि 5,000 मान्छेलाई रोजगार दिएको मान्छे हुँ। म महिनाको 14 करोड रुपियाँ तलब खुवाउने मान्छे हुँ। म भिख मागेको छोरो होइन, तपाईँहरूले बुझ्नुहोला। म आज मेरो खर्च गरेर नि तपाईँहरूलाई नि तपाईँहरूको कान, तपाईँहरूको त्यो मरेको आत्मालाई जगाउन आएको हो। कुरो बुझ्नुभयो? तपाईँहरू जिउँदो लास हो। कहिलेसम्म जिउँदो लास भएर अर्काको चाकरी गरेर नमस्ते गरेर हिँड्नुहुन्छ? मैले कतिपल्ट भने, नाना पाटेकरले भन्छ नि, सुबह उठो फिर गए किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आत्मा मर चुका है, तुम्हारा अंदर का इंसान मर चुका है, तुम जिउँदो लास हो भनेर भन्छ। तपाईँहरू नेपालीहरू सबै जिउँदो लास हो। मेरो यस्तो गरेर म हिँड्नुभन्दा तपाईँहरू उहाँ तलतिर यता गएर पहेँलो लुगा लगाएर बस्नुहोस्, नजिक छ, नजिक छ, यहाँ छ। बुद्धम शरणम गच्छामि भनेर त्यहाँ जानुहोस्। तर त्यो गर्दा पनि मारवाडीले तपाईँहरूको घर जग्गा जमिन छोड्नेवाला छैन, छैन। तपाईँहरूले भोट हालेर पठाएका नेता होइन केपी ओली, हो कि होइन? तपाईँहरूले भोट हालेर पठाएको होइन प्रचण्ड?
तपाईहरुले।